चितवन 2 मा उम्मेद्वार बनेका रवि लामिछाने विरुद्धको मुद्दामा सुनुवाई आज। कान्तिपुर समाचारमा आज कोरोना संक्रमण बढ्न थालेपछि सीमा नाकामा थप सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँसम्म घटायो। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि सुरु भयो चुनावी सरगर्मी। अन्तर्राष्ट्रियमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अदालतमा उपस्थित हुँदै र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा भुटानी रोनाल्डोको उपनामले परिचित चेन्जोको आगमन लगायतका सामग्री हामीसँग छन्।
नमस्कार, अब मुख्य समाचार। प्रतिष्ठाको लडाइँ बन्दै चितवन, तनहुँ र बाराको उपनिर्वाचन। तीन क्षेत्रमा 69 जना मैदानमा, उम्मेद्वारको विरोधमा उजुरी दिने समय आज। कोरोनाका सक्रिय संक्रमितको संख्या 227 पुग्यो। ओमिक्रोनको नयाँ भेरिएन्ट पुष्टि, स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। जिल्ला प्रशासनकै कर्मचारीको मिलेमतोमा तिब्बती शरणार्थीलाई नेपाली नागरिकता। काठमाडौंबाट जारी 30 सहित 500 भन्दा बढी नागरिकता अनुसन्धानको घेरामा। आफू विरुद्धको फौजदारी मुद्दामा अमेरिकी पूर्वराष्ट्रपति ट्रम्पले आत्मसमर्पण गर्दै अदालतमा मुद्दाको पहिलो सुनुवाई आजै। र इन्डियन प्रिमियर लिगमा चेन्नाइ सुपर किंग्सद्वारा लखनउ सुपर जायन्टस् 12 रनले पराजित, मोइन अलीको उत्कृष्ट बलिङ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको लागि तनहुँ 1, चितवन 2 र बारा 2 मा हिजो उम्मेदवारी दर्ता भएको छ। यसअघि निर्वाचित भएर सांसद पद नै खारेज भएका रवि लामिछानेदेखि अघिल्लो चुनावमा पराजित भएका उपेन्द्र यादव, सर्वेन्द्र खनाल, शिवचन्द्र कुशवाहा लगायत नेता यसपटक पनि प्रतिस्पर्धामा उत्रिएका छन्। उम्मेद्वार बन्नकै लागि दल बदलेकाहरूले पनि वैशाख 10 को चुनावलाई रोचक बनाएका छन्। बारामा जम्मा 36 जनाले मनोनयन दर्ता गराएका छन्। तीमध्ये 12 जना दलबाट छन् भने 25 जना स्वतन्त्र छन्। उम्मेदवारी दर्ता गराएका अधिकांश उम्मेद्वार यसअघिको चुनावमा हार बेहोरिसकेका छन्। सत्ता गठबन्धनबाट उम्मेदवारी दर्ता गराएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई चुनौती दिन सीके राउत नेतृत्वको जनमत पार्टीले शिवचन्द्र प्रसाद कुशवाहालाई उठाएको छ। प्रतिनिधि सभामा निर्वाचित रामसाहेब प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि त्यो क्षेत्र खाली भएको हो। एमाले पुरुषोत्तम पौडेललाई र राष्ट्रिय स्वतन्त्र पार्टीले रमेश खरेललाई उम्मेद्वार बनाएको छ। आम जनता पार्टीले अरुण गेवालीलाई उम्मेद्वार बनाएको छ।
मा छ लेखेको, कुन राजनीतिक शास्त्रमा लेखिया छ? आफ्नै मधेसको मान्छे आफ्नै मधेसमा बाहिरी आउने हैन, भन्ने कसरी हुन्छ?
नेताहरू मधेसको नारा दिएर मतलब सरकारमा गए, सत्तामा गए, सत्ता बिनाको बाँच्नै नसक्ने र जहिले पनि मतलब जनताको प्रति उत्तरदायित्व भूमिका नखेल्ने।
चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कङ्ग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने प्रतिस्पर्धामा छन्। नेपाल मजदुर किसान पार्टीका ज्ञानेन्द्र प्रजा र राष्ट्रिय जनमोर्चाका जनकराज शर्माले उम्मेदवारी दर्ता गराएका छन्। सर्वोच्च अदालतले मङ्सिर 4 को चुनावमा निर्वाचित लामिछानेको पुरानो नागरिकता खारेज गरिदिएपछि उनको सांसद पनि खारेज हुँदा यहाँ पुनः चुनाव हुन लागेको हो।
मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूका लागि देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सक्छ।
ती मत प्रणाम गर्न मान्छे योग्य थिए कि थिएनन् भनेर आज सारातिरबाट प्रश्न चिन्ह खडा भइरहेछ। अदालतले प्रश्न चिन्ह उठायो।
तनहुँ 1 का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएकाले उपनिर्वाचन हुन लागेको हो। तनहुँमा नेपाली काङ्ग्रेसका तर्फबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल, रासोपाबाट स्वर्णिम वाग्लेले उम्मेदवारी दर्ता गराएका छन्। राप्रपाबाट शोभा गुरुङ, नेमकिपाका रामप्रसाद प्रजापति र राष्ट्रिय जनमुक्तिबाट पूर्णबहादुर राणाले उम्मेदवारी दर्ता गराएका छन्। तनहुँमा भट्टराईको मनोनयन दर्ताको लागि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि पुगेका थिए।
अहिलेका राष्ट्रिय मुद्दाहरू, अर्थतन्त्रसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित मुद्दाहरूले नेपाललाई अल्झाइरहेका छन् र यसमा म केही सार्थक हस्तक्षेप गर्न सक्छु कि।
यही माटोमा लडीबुडी गरेको, यहाँको विकासको संरचनाहरू निर्माण गर्न चाहिँ तपाईँको चाहिँ हिँडेको, निवेदन बोकेर ठाउँ ठाउँमा यहीँको जनताको सुख दुःखमा साथ दिएको, मैले उहाँहरूको पनि साथ दिएको।
देशको राष्ट्रको सेवा गर्नका लागि त्यो जुन एउटा उत्कट अभिलाषा थियो त्यसलाई चाहिँ अब यस मार्फत पुरा गर्नेछु।
वाग्ले काङ्ग्रेस छाडेर रासोपाबाट उम्मेद्वार बन्नु र यसअघि काठमाडौँ 7मा पराजित खनाललाई एमाले उम्मेद्वार बनाउनुले पनि तनहुँ 1 को चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा नचलाउने महान्याधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। लामिछानेले अमेरिकी नागरिक रहेकै अवस्थामा नेपाली नागरिकता दुरुपयोग गरेर राहदानी लिएकोमा मुद्दा नचलाउने महान्याधिवक्ता कार्यालयको निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेलले रिट दायर गरेका हुन्। मुद्दाको पहिलो सुनवाईका लागि आज पेशी तोकिएको छ। लामिछानेले अमेरिकी नागरिकता लिएकै अवस्थामा नेपालको नागरिकता प्रयोग गरेर नेपाली राहदानी पनि लिएको भन्दै अनुसन्धानको लागि प्रहरीमा उजुरी परेको थियो। तर प्रहरीको सिफारिस अनुसार महान्याधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। नेपालको नागरिकता नलिई प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन नपाउने भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते लामिछानेको सांसद पद नै खारेज गरिदिएको थियो। सर्वोच्चको फैसलाको पूर्णपाठमा नागरिकता दुरुपयोग सम्बन्धी अनुसन्धान प्रहरी तथा सम्बन्धित निकायले गर्ने भनिएको छ। तर जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछाने विरुद्ध नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा चलाउनु नपर्ने भन्दै जिल्ला सरकारी वकिल कार्यालयमा राय दिएको थियो। सोही बमोजिम महान्याधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिने दिन नै महान्याधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिन लामिछाने विरुद्धको मुद्दा रोक्नुपर्ने शर्त राखेको थियो। विश्वासको मत दिनुअघि स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डीपी अर्याल महान्याधिवक्ता कार्यालयमै पुगेका थिए। आफू विरुद्ध मुद्दा नचलाउने निर्णय गराएर प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि लामिछाने फेरि चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा उठेका छन्। सत्ता गठबन्धनमै रहे पनि निर्वाचन भने उनी एक्लै लडेका छन्। नागरिकता दुरुपयोग फौजदारी कसुर अन्तर्गत कारबाही हुने मुद्दा हो। नेपालमा ओमिक्रोनको नयाँ भेरिएन्ट XBB पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशभरका 24वटा PCR तथा एन्टिजेन पोजिटिभ नमुनाको थप परीक्षण गर्दा सबै नमुनामा ओमिक्रोन देखिएको हो, जसमध्ये 10वटामा ओमिक्रोनको नयाँ भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा केही दिन यता कोभिड संक्रमण बढेको छ। छिमेकी मुलुक भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमितको संख्यामा वृद्धि हुन थालेपछि स्वास्थ्य मन्त्रालयले आफूहरू तयारी अवस्थामा रहेको जनाएको छ। भारतमा देखिएको ओमिक्रोनको संक्रामक मानिने सब भेरिएन्ट नेपालमा पनि देखिएको छ। आवश्यक स्वास्थ्य मापदण्ड अपनाउन मन्त्रालयको आग्रह छ।
नेपालमा केही दिन यता कोभिड संक्रमण बढेको छ। छिमेकी मुलुक भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमितको संख्यामा वृद्धि हुन थालेपछि स्वास्थ्य मन्त्रालयले आफूहरू तयारी अवस्थामा रहेको जनाएको छ। भारतमा देखिएको ओमिक्रोनको संक्रामक मानिने सब भेरिएन्ट नेपालमा पनि देखिएको छ। आवश्यक स्वास्थ्य मापदण्ड अपनाउन मन्त्रालयले आग्रह गरेको छ।
नेपालमा पछिल्लो समय कोभिड संक्रमितको संख्या बढ्दै गएको छ। गत एक हप्ताको अवधिमा PCR परीक्षण गर्दा 247 जनामा संक्रमण देखिएको छ। चिकित्सकहरूका अनुसार ज्वरो आउने, सुक्खा खोकी लाग्ने, टाउको दुख्ने लगायतका समस्या लिएर आएकाहरूमा परीक्षण गर्दा कोभिड संक्रमण देखिने गरेको छ।
कोभिडको लक्षण चाहिँ पुरानो जस्तो थियो, अहिले पनि यो लहरमा पनि त्यस्तै छ। विशेष गरी सुक्खा खोकी, ज्वरो आउने, ज्वरो पनि उच्च ज्वरो, त्यसपछि जिउ दुख्ने मुख्य यिनी कुरा हुन्। अब खोप लागेको बिरामीहरूको हकमा चाहिँ वास्तवमा अलिक कम सिम्टम र खोप नलागेको बिरामीहरूमा अझै कडा सिम्टम। तर खोप लगाएको सबैलाई फेरि एकदमै सामान्य लक्षण हुन्छ भन्ने छैन। मानिसको आफ्नो रोग प्रतिरोधात्मक क्षमता अनुसार बिरामीको लक्षणहरू देखिने गरेको छ।
अहिले टेकु अस्पतालमा 1 जना र वीर अस्पतालमा 2 संक्रमित भर्ना भएका छन्।
भारतमा देखिएको ओमिक्रोनको संक्रामक सब भेरिएन्ट XBB.1.16 नेपालमा पनि देखिएको छ। तर संक्रमणले कस्तो रूप लिन्छ भनेर अहिले नै भन्न नसकिने अवस्था रहे पनि आफूहरू तयारी अवस्थामा रहेको स्वास्थ्य मन्त्रालय बताउँछ।
प्रवेश नाकाहरूको नजिकमा रहेका जुन अस्पतालहरू छन् ती अस्पतालहरूसँग समन्वय गरेर प्रवेश नाकामा संक्रमण पुष्टि हुने व्यक्तिहरूलाई उपचार व्यवस्थापन त्यहाँ गर्ने गरी प्रबन्ध गरिएको छ। थप प्रदेशमा रहेका ठूला अस्पतालहरू जति छन् ती ठूला अस्पतालहरूलाई कोभिड-19 संक्रमित व्यक्तिहरूको उपचार व्यवस्थापनका लागि सजग राख्ने र ती प्रवेश बिन्दुहरूको छेउमा रहेका अस्पतालहरूलाई थप सहजीकरण गर्ने गरी आवश्यक प्रबन्ध गरिएको छ। अस्पतालहरूलाई त्यसैअनुसार समन्वय गरिएको छ।
नेपालमा अहिलेसम्म जनसङ्ख्याको 83%ले पहिलो र दोस्रो मात्रा खोप लगाएका छन्। त्यसैगरी करिब 40%ले तेस्रो मात्रा पाएका छन् भने 1.2%ले चौथो मात्रा पाएका छन्। संक्रमण बढ्दै गएकाले दीर्घरोगी, वृद्धवृद्धा, रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरू लगायतलाई प्राथमिकता दिएर खोप लगाउन थालिएको सरकारको भनाइ छ।
इम्युनो कम्प्रोमाइज गर्ने, रोगसँग प्रतिरोधात्मक क्षमता कम गराउने औषधिहरू सेवन गरिराखेका यस्ता बिरामीहरूलाई हामीले लक्षित गरेर दिनुको कारण नै उहाँहरूलाई लागेपछि हस्पिटलाइज हुनुपर्छ, झन् जोखिममा हुन्छ भनेर अहिले उहाँहरूलाई लक्षित गरेर दिएका छौँ। त्यही भएर नै यो खोप लगाउन एकदम महत्त्वपूर्ण छ।
कोभिड संक्रमण बढ्न थालेकाले सबैले मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने लगायत जनस्वास्थ्य मापदण्ड र आवश्यक सतर्कता अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद गोजु र श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।
नेपालमा शरणार्थी सम्बन्धी कानुन नै छैन। कानुन नभए पनि भुटानी र तिब्बती शरणार्थीले मानवीय सहायताका हिसाबले नेपालमा आश्रय लिइरहेका छन्। तिब्बती शरणार्थीको विषय नेपालको आन्तरिक सुरक्षासँग समेत जोडिँदै आएको छ। नेपालमा आश्रय लिएर बसेका तिनै तिब्बतीलाई अवैध रूपमा नेपालको नागरिकता बनाइदिने गिरोह नै सक्रिय भएको खुलेको छ। जिल्ला प्रशासन कार्यालयका कर्मचारीसँगको मिलेमत्तोमा नक्कली अभिभावक खडा गरेर नागरिकता बनाइदिने गरेको खुलेको हो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नक्कली अभिभावक खडा गरेर तिब्बती शरणार्थीलाई नागरिकता दिएको तथ्य खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले गरिरहेको अनुसन्धानमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारीकै मिलेमतोमा तिब्बती शरणार्थीलाई नेपाली नागरिकता दिएको भेटिएको हो। जिल्ला प्रशासन कार्यालयबाट प्राप्त विवरण अनुसार गत पुस 12 गते एकै दिन यशोदा शेर्पा र नाम्से शेर्पाको नाममा काठमाडौँलाई स्थायी ठेगाना उल्लेख गरेर दुईवटा नागरिकता जारी भएको छ, जसका अभिभावक नक्कली छन्। नागरिकतामा जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत लेखनाथ खतिवड़ाको हस्ताक्षर छ। दुवै नागरिकतामा बाबुको नाम मिङछुङ शेर्पा उल्लेख गरिएको छ, तर मिङछुङ बन्ने व्यक्ति वास्तवमा न्युलकेश श्रेष्ठ हुन्। न्युलकेशलाई अभिभावक मानेर नागरिकता बनाइएका दुवैजना तिब्बती नागरिक भएको स्रोतको दावी छ। यी बाहेक सोनाम छोडेन र टासी शेर्पाको नाममा पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाटै नेपाली नागरिकता बनेको छ। यी दुवै तिब्बती हुन्। यिनका बाबु पनि उनै न्युलकेश बनेका छन्। तनहुँको दुलेगौडा स्थित तिब्बती शरणार्थी शिविरमा बस्दै आएका लोप्साङ ठेनले पनि काठमाडौँबाटै नेपाली नागरिकता लिएका छन्। 2052 सालदेखि यता जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएका शङ्कास्पद 30वटा नागरिकतामाथि अनुसन्धान भइरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा देवराज गौतम र प्रशासन कार्यालयकै चमेना गृहमा 9 वर्षदेखि काम गरिरहेका विजय लामालाई पक्राउ गरिसकेको छ। हस्ताक्षर गर्ने प्रशासकीय अधिकृतको भूमिकामाथि अनुसन्धान भइरहेको बताइएको छ। यसरी तिब्बतीलाई नागरिकता बनाइदिने मुख्य व्यक्ति कृष्ण कटुवाल हुन्। कटुवालले नै न्युलकेश श्रेष्ठलाई मिङछुङ शेर्पाको नागरिकता बनाइदिएको समेत भेटिएको छ। प्रहरीका अनुसार नक्कली नागरिकता बनाउने यो समूहले एकजना तिब्बतीलाई नेपाली नागरिकता दिलाए बापत 5 लाख रुपियाँ लिएको देखिएको छ र यसरी देशैभरबाट 500 भन्दा बढी व्यक्तिलाई नागरिकता जारी भएको प्रहरीको आशंका छ।
जुन मुख्य मान्छेहरू पक्राउ गरेर लिएर आयौँ, यो पक्राउ गरेको मान्छेको उसँग भएको डकुमेन्ट्सहरू सबै ल्यायौँ र डकुमेन्ट्स हेर्दाखेरि अहिलेको अवस्था उनीहरूले भनेको भन्दा पनि धेरै भयावह भएको अवस्था पनि देखा पर्यो। त्यसैले टिबेटन व्यक्तिहरू जो विदेशी मूलका व्यक्तिहरूले समेत नागरिकता प्राप्त गरेको अवस्था पनि देखा पर्यो। अनुसन्धान योसँग सम्बन्धित गहन रूपमा अनुसन्धान अगाडि बढेको छ र यसमा सम्बद्ध जो कोही पनि अनुसन्धानको दायरामा आउने अवस्था बन्छ।
नेपालमा करिब 10,000 तिब्बती शरणार्थी रहेको भनिए पनि सरकारले त्यसको एकिन विवरण सङ्कलन गरेको छैन। तिब्बती शरणार्थीलाई चीनले सुरक्षा चासोको रूपमा लिइरहँदा नेपालका लागि संवेदनशील विषय हो। नेपाली नागरिकता लिएका तिब्बतीहरूले नागरिकताका आधारमा राहदानी बनाएर प्रयोग गरेका छन् कि छैनन् त्यो अर्को अनुसन्धानको विषय बनेको छ, जुन मुलुकको राष्ट्रिय सुरक्षाका हिसाबले पनि गम्भीर देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईँका सांसदले आफ्नो क्षेत्रका मुद्दाहरू सदनमा कतिको उठाएको पाउनु भएको छ?
जनताको आवाज।
भन्सार सम्बन्धी पनि धेरै कुरा राख्नु भएको थियो।
सिमानाको विषयमा पनि उहाँले बेला बेलामा संसदमा बोल्नुहुन्छ।
एकचोटि बोलेको थाहा छ।
हाम्रो यो बोर्डर टच भएको यो क्षेत्र नम्बर 1 को सवालमा धेरै ठाउँका कुराहरू सदनमा उठाएका छन्।
संसदमा हामीले पठाएका कुराका बारेमा कार्यान्वयन कुनै भएको छैन, कुनै कुरा सुनेकै छैन।
खानेपानी, बाटोको अनि पुल गरेर अनिखेरि सिँचाइहरू निकै पहल गरिराख्नु भएको छ।
उहाँले खास गरी सदनमा बोल्ने त्यति अवसर पनि पाएको छैन।
अहिलेसम्म चाहिँ केही छैन, अब गर्ने सुझाव छ कि
मुद्दा उठान चाहिँ भइरहेको छ,
हामीलाई थाहा नै छैन।
जनताका सुख दुःखका समस्याहरू बताउलान्, तिनीहरू समाधान गर्लान् भनेर पठाए हो, तर तिनीहरूले त्यसको बारेमा खासै त्यति बोलेको जस्तो देखिँदैन।
आवाज राखिदिनु भएको भए, उठाइदिनु भएको भए हामीले केही सुविधा पाउँथ्यौँ होला।
अहिले धेरै मुद्दाहरू उठान भइराखेका छन्।
कुनै पनि इस्युहरू उठाएको मैले पाएको छैन।
स्वास्थ्य, शिक्षा, कृषि सम्बन्धी अन्य कुराहरूमा पनि कुरा राख्नु भएको छ।
विशेष मुद्दाहरू चाहिँ उठाएको छैन, केही मुद्दाहरू चाहिँ अब मात्रै उठाएको चाहिँ थाहा भएको छ।
कृषिका कुराहरू कुनै पनि उठाउनु भएको छैन।
हामीले दिएका मतको अहिलेसम्म अब कदर पनि भएन।
जित्नु भएको अब प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले अब कुरो नउठाउनु त कुरै भएन नि।
हाम्रो क्षेत्रको विकास निर्माणको लागि केही आवाज उठाएको जस्तो लाग्दैन।
सांसद भने पनि अब प्रधानमन्त्री नै हुनुभयो हाम्रो क्षेत्रबाट त, अब बिस्तारै गर्दै हुनुहुन्छ होला।
सत्तामा लक्षण चुनिएको नि यो गाउँको त कुरै छैन नि।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सिद्धार्थ राजमार्गको बुटौल तानसेन सडक आजदेखि दैनिक 9 घण्टा अवरुद्ध हुने भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम अघि बढेकाले सडक बन्द रहने आयोजनाले जनाएको छ। सडक डाइभर्सन खन्ने क्रममा माथिबाट खुकुला ढुङ्गा र भिरबाट पहिरो खस्ने जोखिम रहेको भन्दै हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तथा राति 10देखि बिहान 4 बजेसम्म सडक अवरुद्ध हुने आयोजनाले जनाएको छ। सुरुङ मार्गको काम र सडकको अवरोधबारे थप जानकारी दिन आयोजना स्थल सिद्धबाबा क्षेत्रबाट पाल्पा स्थित संवाददाता माधव अर्याल प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। माधव, सिद्धार्थ राजमार्गको बुटौल तानसेन खण्ड आजदेखि बन्द हुँदैछ। दैनिक 9 घण्टा राजमार्ग बन्द हुँदा आवत जावतमा के कस्तो समस्या भोग्नुपर्ने देखिन्छ? कुनै वैकल्पिक उपाय दिएको छ या छैन?
विकास, यो सिद्धार्थ राजमार्ग सुनौलीदेखि पोखरा हुँदै जुन मुस्ताङको कोरला नाका जो चाइनासँग जोडिन्छ र यो एउटा उत्तर दक्षिण करिडोर हो र उत्तर दक्षिण लोकमार्गको रूपमा चाहिँ जुन अहिले पछिल्लो समयमा यो क्षेत्र एउटा व्यस्त सडकको रूपमा विकसित भएको छ र विशेष गरी बुटवल नारायणघाट सडक खण्ड निर्माणमा भएको ढिलाइका कारणले पनि यो क्षेत्रबाट जुन पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, बेनी, बागलुङ, मुस्ताङसम्मको सवारी साधनहरू यो क्षेत्रबाट ओहोरदोहोर गर्छ र यो क्षेत्रमा ओहोरदोहोर गर्ने हुनाले यो अहिले अत्यन्तै व्यस्त सडकको रूपमा चिनिन्छ विकास। र अर्को कुरो जुन बिहान 11 बजेदेखि 2 बजेसम्म र राति 10देखि बिहान जुन 4 बजेसम्म सडक अवरोध हुन्छ, यो सडक अवरोधले साँच्ची नै यो क्षेत्रका बासिन्दाको लागि चाहिँ एउटा शास्ति खेप्नुपर्ने बाध्यता हुनेछ, किनभने यो व्यस्त सडकको रूपमा अहिले पछिल्लो समयमा रहेको छ। र अर्को कुरो जुन झुम्सा खानेपानी आयोजना जो बुटोलको लागि लगिएको छ, त्यो खानेपानी आयोजनाले खनेको जुन नाली हो र त्यहाँ पाइप बिछ्याउने काम गरेको छ, त्यसले पनि अहिले दैनिक 2 देखि 3 घन्टा यात्रुले शास्ति खेप्नु परेको छ भने अर्कोतर्फ यहाँ टाढा टाढादेखि यात्रा गरेर आउनेहरू यात्रुहरू पनि यो सडकमा फेरि पुनः 11देखि 2 र राति जुन 10देखि 4 सम्मको जुन यो समयमा बन्द हुनेछ, त्यो समयले चाहिँ यात्रुहरूले निकै शास्ति खेप्नुपर्ने हुन्छ। तर यो क्षेत्रका बासिन्दाहरूले किन यो शास्तिलाई पनि खेप्नलाई चाहिँ सहज मानेका छन् भन्दा यो क्षेत्र भनेको मृत्युमार्गको रूपमा चाहिँ चिनिएको क्षेत्र हो र यहाँ हिउँदोमा बर्खामा जहिलेसुकै ढुङ्गा खस्ने र पहिरो जाने भएर जनधन र जुन यात्रुहरूले जुन समस्या खेप्नु परेको थियो त्यो कमी हुन्छ कि भनेर पनि अहिले चाहिँ केही आशा भरोसा चाहिँ पलाएको अवस्था छ विकास।
माधव, तपाईँले भने जस्तै मृत्यु मार्गको रूपमा चिनिने यो सडक खण्डमा सिद्धबाबा क्षेत्रमा बन्न लागेको बहुप्रतीक्षित सुरुङ मार्ग निर्माणको काम कतिको तीव्रताका साथ बनिरहेको छ? काममा ढिलासुस्ती भएको छ कि छैन, के छ अवस्था?
विकास, यो जुन यो क्षेत्र, यो जुन सिद्धबाबा क्षेत्र जो सिद्धार्थ राजमार्गको सबैभन्दा कठिन यात्रा गर्ने क्षेत्र हो, जो जुम्सादेखि लिएर यो दोभान र चिडिया खोलासम्मको जुन यो क्षेत्र झन्डै 7 किलोमिटर क्षेत्र अत्यन्तै जोखिमपूर्ण क्षेत्र हो र यो जोखिमपूर्ण क्षेत्रमा जुन सिद्धबाबाको जुन यो क्षेत्रमा टनेल बन्दैछ यो 1126 मिटर मात्रै हुनेछ र अरू अन्य जोखिम क्षेत्र अझै बाँकी नै रहन्छ। तर यही क्षेत्रमा बने पनि र जुन रकनेट, रकसेट र जुन यो क्षेत्रमा यात्रा सुरक्षित गराउने काम हुनेछ त्यसको लागि चाइना स्टेट कर्पोरेसन जुन एउटा यो बुटवल नारायणघाट सडक खण्ड जसले ठेक्का पाएको छ सोही ठेक्का निर्माण व्यवसायले चाहिँ यहाँ लिएको छ र यहाँ अहिले प्रारम्भिक कामहरू भएको छ। पृष्ठभूमिमा देख्न सकिन्छ कि यहाँ डोजरहरू स्ट्यान्ड बाई छन् र यो जुन पछाडिको पहाड क्षेत्र हो यो पहाड क्षेत्र आजबाट कटिङको काम हुनेछ र कटिङ भइसकेपछि यहाँ आजदेखि नै एउटा तीव्र गतिमा काम हुन्छ भनेर चाइना स्टेट कर्पोरेसनले पाल्पाका जिल्ला प्रशासन कार्यालयमा भएको बैठकमा जानकारी गराएको थियो र सोही अनुसार नै काम अगाडि एउटा तीव्रताका साथ बढाइने भनेर जानकारी दिएको छ।
र 10 अर्बको हाराहारीमा बन्दै गरेको सुरुङ मार्गको मुख्य काम कहिलेदेखि सुरु हुन्छ र कहिलेसम्म सक्ने लक्ष्य छ?
सुरुङ मार्गको जुन विगतमा बनेको जुन पहिला बनेको जुन विस्तृत अध्ययन परियोजना थियो डिपिआर, त्यो डिपिआरको अन्तर्गत रहेर चाइना स्टेट कर्पोरेसनले जुन ठेक्का लिएको छ र सोही ठेक्का अनुसार फेरि उसले आफ्नो तर्फबाट पनि विस्तृत अध्ययन परियोजना बनाएर सडक डिभिजन यो सडक विभागमा पेश गरेको छ र यो सडक विभागमा पेश गरेको विस्तृत परियोजना जुन प्रतिवेदन हो यो प्रतिवेदन पास हुने क्रममा छ र यही साताभित्रै झन्डै पास हुन्छ भनेर यसका आयोजनाका जुन अहिले जिम्मा दिएका प्रमुख हुनुहुन्छ होमबहादुर एकी, उहाँले जानकारी दिनुभएको छ। र यो पास भइसकेपछि एउटा तीव्र गतिमा यहाँदेखि यो जुन अहिले म यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो राजमार्गको सिद्धबाबा दोभानको यो ड्याम साइड हो र तल्लो जुन माथिल्लो सिद्धबाबा जो पाल्पा क्षेत्रमा पर्छ त्यो ठाउँमा निस्किनेछ र जम्मा 1126 मिटरमा यो सुरुङ मार्ग बने पनि यसको लागत भने झन्डै 7.5 अर्ब रहेको छ र यसको लागि जुन विगतमा माननीय विष्णु पौडेल र पाल्पाका पूर्व माननीय सोमप्रसाद पाण्डेले 10 अर्ब 10.25 अर्बको चाहिँ बजेट स्रोत सुनिश्चित गर्नुभएको थियो र सोही अनुसार चाहिँ अहिले जुन ठेक्का प्रक्रिया भयो र अहिले अब कामलाई तीव्रताका साथ अगाडि बढाउने भनेर आयोजनाले चाहिँ जनाएको छ।
माधव, यो राजमार्गले भारतको सुनौलीदेखि कोरोला नाकालाई समेत सिधा जोड्ने पहुँच राख्छ। सुरुङ मार्ग निर्माणपछि पश्चिम नेपालको आर्थिक र सामाजिक अवस्थामा के फेरबदल आउने अपेक्षा राख्न सक्छौँ हामी?
पक्कै पनि विकास, जुन यो दुई ठुला मुलुकहरू चाहिँ चीन र भारतको एउटा सोझो सम्पर्कको रूपमा र छोटो मार्गको रूपमा हामीले यो मार्गलाई लिन सक्छौँ र विगतमा पनि यो मार्गलाई एउटा रेशम मार्गको रूपमा र नुन मार्गको रूपमा पनि हामीले चिन्न सक्छौँ। जुन सोनौली गोरखपुर यो जुन लखनऊ यो क्षेत्रका पर्यटकहरूलाई हामीले पाल्पा, लुम्बिनी, पाल्पा र पोखरा हुँदै मुस्ताङसम्म चाहिँ एउटा जोड्न सकिन्छ र यो क्षेत्रमा चाहिँ आर्थिक विकास सँगसँगै जुन पर्यटकीय सम्भावना पनि बोकेका क्षेत्रहरू प्रशस्त भएको हुनाले पनि यो क्षेत्रमा ओहोर दोहोर गर्ने यात्रुहरू, यो क्षेत्रमा चाहिँ पर्यटकहरू चाहिँ भित्रिने र यो क्षेत्रमा एउटा विकासको लागि चाहिँ एउटा नयाँ ढोका खुल्ने र जुन अब जुन कालीगण्डकी करिडोर बनिरहेको छ पाल्पाबाट यो गुल्मी रिडी हुँदै जो नेपालको चार धाम मध्येको एक धाम छ, रिडी हुँदै रुद्रबेडी शिला जुन पर्वतमा रहेको शिला छ त्यो शिला हुँदै मुस्ताङसम्मको यात्रा चाहिँ गर्न सकिने अवस्थामा एउटा छोटो मार्गको रूपमा चाहिँ यसलाई लिन सकिन्छ र जुन एउटा सोझो सम्पर्क रूपमा भारत र चाइनाको चाहिँ चीन र भारतको सोझो एउटा अत्यन्तै छोटो मार्गमा पर्ने सोझो सम्पर्क रूपमा चाहिँ विकास हुने हुनाले पनि यो क्षेत्रमा जुन यहाँ सुरुङ बन्यो भने र यो सिद्धार्थ राजमार्ग स्तरोन्नति गर्दा यो क्षेत्रकै आर्थिक विकासमा चाहिँ धेरै टेवा पुग्नेछ भन्ने चाहिँ लाग्छ।
माधव, अन्त्यमा यस्ता महत्त्वपूर्ण आयोजनाहरू निर्माण समयमै सम्पन्न नभएका थुप्रै उदाहरणहरू छन्। यो जुन आयोजना छ यो समयमै सकाउनको लागि स्थानीय जनप्रतिनिधि नागरिकहरूको सचेतना अथवा उनीहरूको दबाब कस्तो पाउनु भएको छ?
जुन एउटा सुरुमै यहाँ यो ठेक्का पर्ने बित्तिकै एक खालको आशंकाहरू पनि उब्जिएको नउब्जिएको होइन, किनभने बुटवल नारायणघाट सडक खण्ड जुन अहिले म्याद थपिरहँदाखेरिमा पनि 25% पनि काम नभएको अवस्था र सोही निर्माण कम्पनीले यहाँ फेरि एउटा सुरुङ मार्गको काम र स्तरोन्नतिको जुन काम लिएको छ, त्यसले गर्दाखेरिमा केही शङ्काहरू उब्जेका छन् र यो जुन प्रारम्भिक चरणको कामहरू हेर्दाखेरिमा पनि गुनासाहरू रहेका छन्। स्थानीय यात्रुहरू, स्थानीय बासिन्दा, यहाँका जनप्रतिनिधिहरू र यो क्षेत्रका बासिन्दाहरूले कतै बुटवल नारायणघाट सडक खण्ड जस्तो गरी काम ढिलाइ गर्ने हो कि र यो क्षेत्रमा पनि जुन अहिलेसम्म त यात्रुले दुःख पाएका छन् र जुन 4 वर्षभित्र निर्माण सक्नुपर्ने हो, यो 4 वर्षभित्र निर्माण सकिने हो वा होइन भन्ने खालका यस्ता धेरै शङ्काहरू चाहिँ उब्जिएका छन्। तर हामी आशा गरौँ कि जुन यो सुरुङ मार्ग हो यो समयमै सम्पन्न गर्नको लागि यो क्षेत्रका स्थानीय बासिन्दा, जनप्रतिनिधिहरूले चाहिँ दबाब दिनुहुनेछ र यो क्षेत्रबाट जुन खबरदारी र वकालत गर्ने, जुन पैरवी गर्ने काम चाहिँ यो क्षेत्रबाट स्थानीयदेखि लिएर सम्पूर्णले चाहिँ गर्नुपर्नेछ र समयमै काम सम्पन्न गर्नको लागि चाहिँ दबाब चाहिँ दिनुपर्ने अवस्था चाहिँ देख्न सकिन्छ। विकास।
हस्, धन्यवाद। उनी थिए पाल्पा संवाददाता माधव अर्याल। सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडक आजदेखि दैनिक 9 घण्टा अवरुद्ध हुने बारे जानकारी दिँदै। अब बाँकी समाचार। राजस्वले चालु खर्च समेत धान्न नसक्ने अवस्था आएपछि सरकार यति बेला चर्को आर्थिक दबावमा छ। दैनिक प्रशासनिक खर्च चलाउन समेत ऋण लिनुपर्ने अवस्थामा सरकार पुगेको छ। खर्च कटौतीका लागि मातहतका निकायलाई निर्देशन समेत दिँदै आएको छ। तर फजुल खर्च रोक्नको लागि ठोस उपाय अवलम्बन गर्न भने सरकारी संयन्त्र र राजनैतिक दलको नेतृत्व गम्भीर देखिँदैनन्।
महालेखा परीक्षकको प्रतिवेदन 2079 ले विभूषण तयार गर्न वर्षेनी बढ्दै गएको लागतमा कमी ल्याउन तथा विभूषित हुनेहरूको संख्या निश्चित गरी खर्च नियन्त्रण गर्न सुझाव दिएको छ। तर सत्तामा रहेका दलहरूले भागबण्डा मिलाउन र निकटस्थहरूलाई समेट्न विभूषणको संख्या बढाउने क्रम हरेक वर्ष बढ्दै जाँदा यसमा हुने खर्च पनि चुलिँदै गएको छ। 982 जनालाई विभूषण बाँड्न सरकारले यस वर्ष 15 करोड खर्च गर्दैछ। आर्थिक सङ्कटबाट गुज्रिरहेको मुलुकमा यस्ता अनावश्यक खर्चका श्रृङ्खला प्रशस्त छन्। तालिम, गोष्ठी, सवारी साधन खरिद, अनुगमन, मूल्याङ्कन, भ्रमणका नाममा मात्र वर्षेनी अर्बौं खर्च भइरहेका छन्। गत आर्थिक वर्षमा मात्रै तालिम र गोष्ठीमा मात्रै 5 अर्ब 19 करोड खर्च भएको अनुमान गरिएको थियो। सरकारी कार्यालयहरूमा फर्निचर किन्न मात्रै 1 अर्ब 87 करोड सकियो। खर्च कटौतीका लागि अर्थ मन्त्रालयले गत पुसमा तिनै तहका निकायलाई परिपत्र गरे पनि कार्यान्वयन हुन सकेका छैनन्।
गाडी हामीले रोकेका छौँ पुरै। नयाँ फर्निचर, नयाँ मेसिनहरू रोक्ने भन्ने नै छ यसपालि। त्यस्तै अब हामीले नेपालमै उत्पादन भएका वस्तु तथा सेवा प्रयोग गर्ने भनेर नीतिगत हिसाबले निर्णय भएको छन्, किनभने त्यो हामीले नीति नै बनाएका छौँ। तर पनि कार्यान्वयन पूर्ण रूपले हुन सकेको अवस्था छैन।
कुल ग्राहस्थ उत्पादनसँग सरकारी खर्चको अनुपात वर्षेनी बढ्दै गएको छ। गत आर्थिक वर्षमा यस्तो अनुपात बढेर करिब 27% पुग्यो, जुन 10 वर्ष अघि 2068-69 मा 22.5% थियो। सङ्घमा मात्रै होइन, जथाभावी खर्चको समस्या स्थानीय तथा प्रदेश तहमा पनि देखिएका छन्। आर्थिक वर्ष 2077-78 मा प्रदेश सरकारमा 7 अर्ब 48 करोड बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ।
4 खर्ब हाराहारीको अनुदान जान्छ स्थानीय निकाय विभिन्न निकायमा र त्यसमा सशर्त अनुदान नै 2 खर्ब हाराहारी छ हैन। भनेपछि अब यो अनुदानमै एक किसिमले सरकारले अलिकति पुनरावलोकन गर्न सक्यो, यसमा एक्सर्साइज गर्यो भने यो खर्च अलिकति केही मात्रामा ऊ हुन्छ, नत्र जुन खर्चमा अब तलब भयो, पेन्सन भयो, सामाजिक सुरक्षामा जति हुन्छ खर्च त्यो चालु खर्च घटाउन सक्ने स्थिति नै हुँदैन।
2057, 2066 र 2075 सालमा बनेका सार्वजनिक खर्च पुनरावलोकन आयोगले मन्त्रालयको संख्या घटाउन, असान्दर्भिक तथा बोझिला संरचना हटाउन, अनावश्यक विकास समिति तथा बोर्डहरू खारेज गर्न, सङ्घ अन्तर्गतका विभागको संख्या कम गर्न सुझाव दिए। ती प्रतिवेदन या त सार्वजनिक नै गरिएनन्, सार्वजनिक गरिएका पनि कार्यान्वयनमा चासो दिइएन। यी प्रतिवेदनका सुझाव इमान्दारितापूर्वक कार्यान्वयन गरे मात्रै पनि फजुल खर्च रोकिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्त र पर्वतराज घिमिरे, काठमाडौँ।
अब जनमत।
जनमतमा हाम्रो प्रश्न छ, अनावश्यक खर्च घटाउने सरकारको निर्णय किन कार्यान्वयन नभएको होला? ए. आर्थिक सङ्कटप्रतिको संवेदनहीनता, बी. सरकार आफै खर्चालु भएर र सी. कर्मचारी तन्त्रको असहयोग। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दैलेखका ऐतिहासिक देवल, नेपाली भाषाको प्राचीन शिलालेख तथा गढीहरूको संरक्षण गर्न थालिएको छ। वर्षौंदेखि अलपत्र हुँदा जीर्ण बनेका सम्पदा संरक्षण र प्रचार प्रसार गरी पर्यटकीय गन्तव्य बनाउन स्थानीय तहले सक्रियता देखाएका हुन्।
14औं शताब्दीमा युद्ध प्रतिरक्षाका लागि निर्माण भएको मानिने दैलेख नारायण नगरपालिका स्थित कोतगढीको मर्मत र संरक्षण थालिएको छ। 1 करोड 6 लाख रुपियाँ खर्च गरेर घेरबार लगाइएको हो भने यहाँ बिजुली बत्ती समेत जडान गरिएको छ। पुरानै स्वरूपमा जीर्णोद्धार भएपछि सुन्दरी तोप समेत राखिएको कोतगढी अहिले सर्वसाधारणका लागि खुल्ला गरिएको छ।
स्थानीय सरकारको मातहतमा यो गढी भइसकेपछि यहाँ जो कोही पनि आएर यहाँ सुन्दरी तोप अनि यो गढी चाहिँ अवलोकन गर्न सक्छ।
कोतगढी मात्र होइन, दैलेखको नारायण र दुल्लु नगरपालिका तथा भैरवी गाउँपालिकामा दर्जौं ऐतिहासिक तथा धार्मिक क्षेत्र छन्। नेपाली भाषाको पहिलो शिलालेख रहेको दैलेखमा पञ्चदेउल, ज्वाला, पाथरनाउली र महाबुधाम जस्ता धार्मिक क्षेत्र चर्चित छन्। तर प्रचार प्रचार र संरक्षण अभावमा जीर्ण बन्दै गएका सम्पदा तथा धार्मिक स्थलहरू ओझेलमा परेका थिए। सम्पदाहरू मासिने अवस्था पुगेपछि स्थानीय तहहरूले संरक्षण र प्रवर्धनको योजना बनाउन थालेका हुन्।
दैलेख जिल्लाका जुन पुराना सम्पदाहरूलाई जोगाउनको लागि नारायण नगरपालिकाले असाध्यै यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो र यो हाम्रो आकर्षणको केन्द्रबिन्दु हो।
दैलेखमा 3 दर्जनभन्दा बढी सम्पदा छन्। यिनको संरक्षण र पुनर्निर्माणका लागि 5 करोड रुपियाँ बढी खर्च लाग्ने अनुमान छ। स्थानीय सरकारकै सक्रियतामा अहिले पञ्चकोशी क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन प्रयास थालिएको छ। तर सम्पदा संरक्षण र पर्यटकीय स्थलको विकास स्थानीय प्रयासले मात्रै सम्भव देखिँदैन। त्यसैले ऐतिहासिक सम्पदाको संरक्षण गर्न पुरातत्व विभाग, सङ्घ र प्रदेश सरकार पनि उत्तिकै सक्रिय हुनुपर्ने स्थानीय र सरकारवालाको भनाइ छ।
पुराना सम्पदाहरू छन् र यसलाई संरक्षण गर्नुपर्छ। हामी युवाहरू पनि एकजुट लागेर यसको संरक्षण गर्नुपर्छ।
सङ्घ र प्रदेश सरकारले चासो दिने हो भने दैलेखका सम्पदा तथा प्राकृतिक र धार्मिक स्थलहरूको संरक्षण र प्रचार प्रसारमा स्थानीय तहले गरेको प्रयास सार्थक हुने देखिन्छ। यी सम्पदाको दिगो व्यवस्थापनले सिङ्गो कर्णालीको पर्यटन विकासमा समेत टेवा पुर्याउनेछ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपियाँसम्म घटाएको छ। हिजो बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ, डिजेलमा प्रति लिटर 10 रुपियाँ तथा मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ घटाउने निर्णय गरेको हो। घटेको मूल्य हिजो राति 12 बजेपछि लागू भएको छ। हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ प्रति लिटर 10 रुपियाँ घटाउने निर्णय गरेको निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 175 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 165 रुपियाँ पर्नेछ। नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व चयनको लागि उम्मेदवारी घोषणा हुन थालेका छन्। रामचन्द्र साङ्घाई प्यानलले उम्मेदवारी घोषणा गरेकोमा हिजो उमेश लाल श्रेष्ठको टोलीले उम्मेदवारी घोषणा गरेको हो। वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने व्यवस्था अनुसार महासंघमा वरिष्ठ उपाध्यक्षको लागि चुनाव हुने गरेको छ। सोही अनुसार उद्योगी उमेश लाल श्रेष्ठले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। सोही प्यानलबाट उपाध्यक्ष पदमा जिल्ला नगरतर्फ दिनेश श्रेष्ठ, वस्तुगततर्फ हेमराज ढकाल र एसोसिएटतर्फ भरतराज आचार्यले उम्मेदवारी दर्ता गराएका हुन्। उमेशलाल श्रेष्ठको औषधि रबर उद्योगसँगै जीवन बीमामा लगानी छ। घोषणा समारोहमा पूर्व अध्यक्ष चण्डीराज ढकाल र पूर्व उपाध्यक्ष भास्कर राज राजकर्णिकार पनि उपस्थित थिए। श्रेष्ठले अर्थतन्त्र सङ्कटमा रहेका बेलामा निजी क्षेत्रको मनोबल उठाउँदै आवश्यक नीति निर्माण गर्न सरकारसँग पहल गर्ने बाचा गरेका छन्।
खालका कामका लागि आउँदैछु। मेरो उम्मेदवारी त्यसैको लागि हो। मेरो उम्मेदवारी भनेको तपाईँहरूको लागि हो, मेरो पद प्राप्तिको लागि होइन। म सायद योभन्दा धेरै ठुलो पद प्राप्त गर्न सक्थेँ होला राजनीतिमा लागेको भए, तर मलाई कुर्सी पदको मोह छैन। त्यो प्रमाणित भइसकेको कुरा हो।
हाल एसोसिएट तर्फका उपाध्यक्ष रहेका साङ्घाईको प्यानलबाट जिल्ला नगरबाट सुरज कृष्ण वैद्य, वस्तुगतबाट शकुन्तलाल हिराचन्द र एसोसिएट तर्फबाट ज्योत्सना श्रेष्ठले उम्मेदवारी दिएका छन्।
थप सक्षम बनाउन सङ्गठनात्मक सुधारको प्रयासलाई तीव्र गरिने। यसका लागि निम्न कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घलाई थप प्रविधि मैत्री बनाउने, उद्योगी व्यवसायको कामलाई सघाउन सहयोगी समूहको भूमिकालाई प्रभावकारी बनाउने।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आफू विरुद्धको फौजदारी मुद्दामा आत्मसमर्पण गर्न न्युयोर्क पुगेका छन्। म्यानहटन जिल्ला न्यायाधिवक्ताको कार्यालयमा आत्मसमर्पण गर्न ट्रम्प आफ्नो निजी जेट विमान चढेर फ्लोरिडाबाट न्युयोर्क पुगेका हुन्। ट्रम्पले मंगलबार जिल्ला न्यायाधिवक्ताको कार्यालयमा आत्मसमर्पण गरे लगतै पहिलो सुनुवाईका लागि म्यानहटन फौजदारी अदालतमा न्यायाधीश समक्ष प्रस्तुत गरिने रोइटर्सले जनाएको छ। न्यायाधीश समक्ष प्रस्तुत गरिने अघि अदालतमा ट्रम्पको औंठा छाप लिनुका साथै फोटो खिचिनेछ। ट्रम्पलाई हतकडी भने लगाइने छैन। उनका समर्थकले गर्न सक्ने सम्भावित विरोध प्रदर्शनलाई ध्यानमा राख्दै न्युयोर्कमा सुरक्षा व्यवस्था कडा पारिएको छ। ट्रम्प विरुद्धको अभियोग पत्र सार्वजनिक नगरिए पनि उनीमाथि व्यावसायिक धोखाधडीसँग सम्बन्धित 30 भन्दा बढी अभियोग लगाइएको स्रोतलाई उल्लेख गर्दै सीएनएनले जनाएको छ। आफूसँगको अनुचित सम्बन्ध सार्वजनिक नगर्न पूर्व पर्नस्टार स्टोर्मी ड्यानियल्सलाई कानुन व्यवसाय मार्फत $130,000 दिएको आरोप प्रमुख अभियोग हो। रकम दिनु गैरकानुनी नभए पनि अर्कै शीर्षक देखाएर दिनु गैरकानुनी भएको जनाइएको छ। आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनमा पुनः प्रतिस्पर्धा गर्ने घोषणा गरिसकेका 76 वर्षीय ट्रम्प फौजदारी अभियोग लगाइने पहिलो अमेरिकी पूर्व राष्ट्रपति हुन्। ट्रम्पले आफू विरुद्धका आरोप असत्य भएको भन्दै यसलाई राजनीतिक उत्पीडन र निर्वाचनमा गरिएको इतिहासकै उच्चतम हस्तक्षेप भनेका छन्। समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज दुई खेल हुनेछन्। जारी लिगमा अहिले छैटौं चरणका खेल भइरहेका छन्। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको चर्च बोइज युनाइटेडले न्युरो टिम एनआरटीसँग प्रतिस्पर्धा गर्दैछ। च्यासल मैदानमा खेल दिउँसो 2 बजे सुरु हुनेछ। अहिलेसम्म अपराजित चर्च बोइजले 5 खेलमा 3मा जित र 2मा बराबरी खेल्दै 11 अङ्क जोडेको छ। आज जितेमा ऊ तालिकाको शीर्ष स्थानमा उक्लन सक्नेछ। एनआरटी पहिलो जितको खोजीमा छ। रेलिगेसन जोनमा रहेको एनआरटीको 5 खेलबाट मात्र 2 अङ्क छ। खराब प्रदर्शनबाट गुज्रिरहेको एनआरटी उत्कृष्ट पुनरागमन गर्ने लक्ष्यमा हुनेछ। आजै हुने अर्को खेलमा शीर्ष स्थानको सातदोबाटो युथ क्लबले जाउला खेलको सामना गर्नेछ। यो खेल दिउँसो 2 बजे नै सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। 5 खेलमा मात्र 1मा हार बेहोरेको सातदोबाटोको 12 अङ्क छ। उसका लागि जाउला खेललाई हराउँदै अङ्क दूरी बढाउने अवसर छ। चौथो स्थानमा रहेको जाउला खेलको 10 अङ्क छ। A division league champion Machhindra football क्लबले भुटानका स्ट्राइकर चेन्चो ग्याल्छेनलाई यो सिजनका लागि अनुबन्ध गरेको छ। मच्छिन्द्रले पत्रकार सम्मेलन गर्दै हिजो चेन्चोलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। दुईपटकको च्याम्पियन मच्छिन्द्र र चेन्चोबीच कति रकममा सम्झौता भयो भन्ने बारे भने खुलाइएको छैन, तर उनलाई मासिक 7 लाख पारिश्रमिक दिएको बताइएको छ। भुटानी रोनाल्डोको उपनामले परिचित 26 वर्षीय चेन्चोले लगाउने जर्सी पनि क्लबले सार्वजनिक गरेको छ। राष्ट्रिय टिमबाट 7 नम्बर जर्सी लगाउने उनी क्लबबाट 77 नम्बर जर्सी लगाएर खेल्नेछन्। उनीसँग भारतको I league र आइएसएल क्लबबाट खेलेको अनुभव छ। उनी र नेपाली राष्ट्रिय टिमका कप्तान तथा गोलकिपर किरण चेम्जोङले यो सिजनको आई लिगमा राउन्ड ग्लास पन्जाबबाट सँगै खेलेका थिए। पन्जाब I league champion बनेको थियो। मच्छिन्द्र हाल शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोनभन्दा मात्रै एक स्थान माथि छ। उसले छैटौं चरणमा भोलि हिमालयन शेर्पासँग खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।